ओके, पुण्य दाईलाई स्वागत छ सम्पूर्ण।
Thank you so much, धन्यवाद।
दाई, अब अहिले एउटा गीत हुन त केही समय अगाडि आएको नेपाली गीत होइन, सुशान्त केसीको बारदली भन्ने गीत जुन थियो, त्यो गीतको चाहिँ हिन्दी भर्सन, त्यो पनि टी सिरिज जस्तो अब इन्डिया होइन वर्ल्डकै अब टप युट्युब च्यानल, इन्डियाको टप प्रोडक्सन हाउस भयो होइन, त्यसमा नेपालबाट पहिलोपटक सुशान्त केसीको गीत अब त्यहाँ पुगेको छ, पहिलो गायक उनी त्यहाँ बनेका छन् होइन, इन्डियामा पुगेका छन् उनी। के भन्नुहुन्छ त, यो एउटा प्राउड कुरै हो नेपालमा?
यो एकदमै गौरवको विषय हो कि सुशान्त केसी जस्तो युवा पुस्ताको जबरजस्त सशक्त गायकको स्वर आज अल इन्डिया हुँदै अल ओभर the वर्ल्डमा गुन्जिएको छ र यसलाई नेपाली ठिटोले गरेको, ठिटो ठिटीले गरेको सराहनीय काम भनेर हामीले मुक्त कण्ठले तारिफ गर्नुपर्छ। तिम्रो एक झलक मुस्कान अलग भन्ने टाइपको जुन गीत थियो नेपालमा त यसले एकदमै तहल्का मचाएको हो, नो डाउट होइन। र यो beyond the country all over the world अहिले हिन्दी मिडियममा गुन्जिएको छ र म सुन्दैछु, यसको इङ्ग्लिस भर्जन पनि आउन सक्छ भन्ने कुरा सुनिरहेको छु र बधाई छ, हार्दिक बधाई, शुभकामना। टी सिरिज जस्तो प्रतिष्ठित क्यासेट कम्पनी जसमा कुमार सानु, अलका याग्निक, उदित नारायण झा होइन जस्ता महान गायक हस्तीहरूले जमानामा गाएको हामी सुन्थ्यौँ। अब अहिले पनि इन्डियाका टप टप गायकहरू जस्तो के के को गीतहरू धेरै टी सिरिजबाट निकालेको छ होइन, अहिलेका नयाँ पुस्ताका गायकहरूको पनि टी सिरिजबाट निकालेको छ र टी सिरिजमा यो गीतले फेरि यति राम्रो भ्युज र प्रशंसा पाइरहेछ। अहिले तपाईँसँग कुरा गरिरहेको बेला केही घन्टा भएको छ त्यो गीत अपलोड गरेको, जसमा झन्डै झन्डै 2.3 मिलियन भ्युजको सलामी लेखाइसकेको छ। नजाने कति जाने हो, किनभने त्यसको सब्सक्राइब नै बवाल छ, धेरै नै सब्सक्राइब भएको च्यानल हो त्यो। र टी सिरिजमा उनले गीत रिलिज गरे। अर्को एकजना इन्द्रकला राई जो अहिले भोइस नेपालमा पनि बाहिरिनु भयो, एकदम दुःख र विडम्बनाको कुरो, प्रतिभालाई चिन्न सकेन।
भोइसबाट बाहिरिन
इन्द्रकला राईसँगै सुशान्तले दिएको जुन भोइस छ त्यो जबरजस्त छ। हुन त सुशान्तको अन्नासँगको लभ स्टोरीलाई लिएर बेला बेलामा उनी गसिपमा आउँछन्, तर भारतमा यो गीतले अहिले तहल्का बच्चाइरहेको बेलामा हामीलाई यति गर्व छ। योभन्दा अगाडि पनि सुशान्तका केही गीतहरू हिन्दीमा आएका छन्, उनले आफ्नै च्यानलमा पनि राखेका रहेछन्। त्यसो त अर्को एउटा गीत पनि उडी उडी भन्ने पनि बवाल गीत हो, त्यो पनि सायद कुन बढी हिट भयो, यो बढी भयो कि त्यो
बुढी बुढी उस्तै होला दाइ, बुढी बुढी बढी छ कि अलि?
उस्तै उस्तै हो। एकदमै हिट हिट गीत दिन्छन् यिनले, कमै निकाल्छन्। यो बारदली भन्ने गीत हो खासमा भन्ने भने, र यसमा मैले पनि टिकटक बनाएको छु, यो व्यापक राम्रो छ र यसको निम्ति सुशान्तलाई धेरै धेरै बधाई, शुभकामना।
अहिले चाहिँ बारदली गीतलाई उता चाहिँ टाइटल उफ भनेर राखिएको छ, त्यो किन यो गीतमा पनि उफ मार्यो नि मायाले भन्ने थियो होइन, त्यो उफ टाइटल राखिएको छ। र गीतमा चाहिँ तपाईँको स्वस्तिमा खड्का नि थिइन् अगाडिको नेपाली भर्सनमा पनि, यसमा पनि स्वस्तिमा खड्का खेलेकै छिन् दाइ। भिडियो नै नयाँ बनाएका छन् यिनीहरूले हिन्दीको लागि छुट्टै होइन। र यस्तो मार्केट यस्तो चर्चा पाएको छ, कमेन्ट हेर्ने भने 50,000 बढी कमेन्ट छन् होइन। अब इन्डियनहरूले पनि तारिफ गरिरहेका छन् गीतको चाहिँ,
होइन, इन्डियनहरूले पनि र नेपाली भाषा नबुझ्ने, हिन्दी भाषा नबुझ्नेहरूले पनि यो स्वरको तारिफ गरेका छन्।
नेपालीले पनि गरिरहेको।
रसियनहरूको पनि कमेन्ट छ त्यहाँ, अल ओभर the world. मैले भनिहालेँ कि त अङ्ग्रेजी भर्जनमा निकाल्नु पऱ्यो विश्वभरि बुझ्न, होइन भने हिन्दी पनि हिन्दी भाषी वा नेपाली साउथ एसियनहरूले बुझ्ने हो। अनि नेपाली भने नेपाल र विश्वका केही देशहरूमा झन्डै 5 करोड जनसङ्ख्याको बिचमा नेपाली भाषा पपुलर छ, नेपाली भाषा बोलिन्छ। नेपालको जनसङ्ख्या 3 करोड भयो, डायस्पोरामा रहेको विश्वभरि रहेका नेपाली भाषीहरू 2 करोडभन्दा बढी छन् होइन। यो बिचमा नेपाली भाषा पपुलर छ। इन्डियाको 125 करोड जनसङ्ख्या प्लस अब विश्वभरि छरिएका एनआरआईको स्ट्याटस बनाएका इन्डियनहरूको लागि पनि त्यो सङ्ग एकदम राम्रो हुन्छ। र तर भाका त जहाँको भए पनि सुर ताल भाका एकदमै महत्त्वपूर्ण हुन्छ र यसलाई मन पराइएछ। भनेपछि तपाईँ यो बुझ्नुहोस् कि सङ्गीतको कुनै देश हुँदैन, भाषा हुँदैन र यसले बियोन्ड the country, देश बाहिर पनि तहल्का मचायो। तपाईँलाई मैले भनौँ, उदित नारायण झापछि सायद इन्डियामा इतिहास रच्ने गायक सुशान्त केसी भयो भने आश्चर्य मान्नु पर्दैन। नेपाली मूलको सुशान्त केसीले यति धेरै स्पेस पाउनु, यति धेरै चर्चा पाउनु, यति धेरै तहल्का मचाउनु भने not a joke.
अब उता यो गीतमा जस्तो अब जुन केटीको जुन भोइस छ इन्द्रकला राई, त्यो चाहिँ फेरि नेपालीमै राखिएको छ। अब यसले गर्दा पनि नेपाली भाषालाई, नेपाली त्यो गीतलाई पनि वर्ल्ड वाइड जाने भयो। यसमा चाहिँ के भन्नुहुन्छ
त्यो मौलिकता जोगाउनु हो। उनीहरूले अब सुशान्तजीको स्वरलाई चाहिँ हिन्दी भर्जनमा राखे, तर इन्द्रकला राई हुन त उहाँको हिन्दी कस्तो छ, हिन्दी जस्तो भए पनि तालिम गरेपछि त बोल्न सकिहाल्छ। इन्डियन गायक गायिकाले पनि नेपाली गायक गीत गाएका छन्। जति नेपालीहरूलाई इन्डियन गीत गाउन सजिलो छ, इन्डियनहरूलाई नेपाली गाउन त्यत्तिकै अप्ठ्यारो छ। हाम्रो व्याकरण एउटै हो, संस्कृतबाट तत्सम शब्दबाट हाम्रो तद्भव हुँदै आगन्तुक शब्द हुँदै आएको भाषा विकास भएको हो। यद्यपि नेपालीहरूको सिरियल पनि हिन्दी हेर्ने रुचि छ, फिल्म पनि हेर्छन्। अब मेरै छोरीले फरर हिन्दी बोल्न थालिसक्यो भने अब त्यो जेनेरेसनको मान्छे, हाम्रो जेनेरेसनको मान्छेले त बोलिहाल्छन्। तैपनि इन्द्रकला राई जसलाई वास्तवमा भोइस अफ नेपालबाट निस्किनु पर्दा अपमानित बोध भएको छ, अपमान बोध भएको छ, उनको सुमधुर स्वरमा सजिएको यो गीतलाई नेपाली भर्जनमै राखिएको छ जस्ताको तस्तै। यसमा के देखिन्छ भने दुई देशको सांस्कृतिक सम्बन्ध अझै पनि न्यानो बनाउनु पर्छ, आत्मीय बनाउनु पर्छ भन्ने भावना पनि झल्किन्छ। र I am proud of you Sushant KC, Indrakala Rai भन्नुपर्छ हामीले, र उनीहरूलाई धेरै धेरै बधाई दिनुपर्छ र यसले मेडलहरू पनि जित्न सक्छ र उनीहरूलाई विशेष सम्मान पनि गरिनुपर्छ सुशान्त केसी र इन्द्रकलालाई।
दाइ? अब के होला, सुशान्त केसीले अब टी सिरिज जस्तोमा अब गीत आयो उनको होइन, अब उनको अब इन्डियामा अरू गीतहरू पाउने चान्सेस पनि बढ्न सक्छ यो गीतले गर्दा। अब के थाहा भएन, अब बलिउडका फिल्महरूमा पनि कतै पाउन सक्ने सम्भावना पनि बढ्छ। के लाग्छ तपाईँलाई?
यस्तो भयो। अब अलिकति चर्चा गरौँ अहिलेको भोइस अफ नेपाल वा नेपाल आइडल जस्ता रियालिटी सोको। अब त्यसो त इन्डियामा नेपाली मूलका गायक गायिकाले चम्किने मौका नपाएको होइन। अझ सुशान्त केसी त टिपिकल नेपालमै जन्मिएको, नेपाली सिटिजन भएको, नेपाली भाषी राम्रो असल गायक हुनुहुन्छ, महान गायक हुनुहुन्छ। कुरा गरौँ प्रशान्त तामाङको। जोन इब्राहिम समेत छक्क परेको उनको स्टार क्रेज देखेर भोटिङको हिसाबले उनले अमित पललाई जिते होइन। अमित पल पनि कमजोर थिएनन्। अब इन्डियन आइडलको फाइनल फिनालेमा अमित र प्रशान्त तामाङ भिडेका थिए। धेरैले के अनुमान गरेका थिए भने भोटिङको आधारमा चाहिँ प्रशान्तले अवश्य पनि जित्छन् भन्ने थियो। उनले जिते नै। भारत अल इन्डियामा उनी यति फेमस भए, यति फेमस भए, त्यसको कुनै साध्य सीमा थिएन। र मलाई लाग्छ फ्रेन्चाइज सोको कुरा छोडौँ, नेपाल आइडल आदि इत्यादि अमेरिकन आइडलकै फ्रेन्चाइज हो यो सबै होइन, विश्वभरि फैलिएको ग्लोबल फेनोमेनममा यो गएको हो। तर मैले तपाईँलाई भनिहालेँ, त्यत्रो महान टाइटल जितेका प्रशान्त तामाङ मूलधारको हिन्दी गीतमा छैनन्। उनले बलिउडमा गाए त गाएनन् नि।
त्यस्तो छैन
मलाई लाग्छ एक दुईवटा रेकर्ड भयो होला उनको इन्डियन सङ, त्यो बाहेक उनी जम्न सकेनन्। अमित पलको पनि खासै नाम निशाना म देख्दिनँ इन्डियामा। नेपालमै पनि हेर्ने हो भने एकाध बाहेक यो रियालिटी सोको टाइटल जित्नेहरू महान गायक हुनै सकेनन्। दिपक लिम्बूजीको ठिक छ क्यारे, उनी पनि पातलिया छन् अहिले होइन, अहिले खासै छैन।
अहिले छैन।
अब निशान भट्टराई चम्किएकै हुन्, कहिलेकाहीँ यदा कदा झुल्किन्छन्, तैपनि मेन स्ट्रिममा अझै जमेका छैनन् उनी पनि। अब यो के हो, नेपालमा चाहिँ भोइस अफ नेपाल वा नेपाल आइडलबाट बाहिरकाहरूले सिक्का जमाए। अहिले इन्द्रकला यस्तो तहल्का मचाइरहेका छन्, उनले निस्किनु पर्यो। हेर्नुहोस् है, अब सबै गायक गायिका के नरेश पातली भएर झक्कड भएर निस्किने हो र? होइन नि त। उनीहरू जबरजस्त गायकी भएर पनि निस्किरहेका हुन्छन्। जस्तो अहिले रोशन राईको सवालमा हामी डराइरहेका छौँ। रोशन राई धेरै वर्षदेखि मिठो गाइरहेछन्, उनलाई शास्त्रीय सङ्गीतको सारेगम पदानिसाको पनि जानकारी छ, उनी राम्रा गायक हुन्। तर अहिले फाइनलमा उनी पुगेका छन्, तर उनी खरो उत्रिएर प्रथम हुन्छन् कि हुँदैनन्? अब प्रथम बनाउने विधि पनि बडो नाटकीय र व्यावसायिक रहेछ। मैले तपाईँलाई भनिहालौँ, जस्तो कुरा के रहेछ भने फर्स्ट हुनको लागि भोटिङ। अब म तपाईँलाई भन्छु, भूपी शेरचनले सङ्गीत प्रतियोगिताको जज कानमा इयरफोन लगाउने हुन्छन् भनेका थिए कि उहिले के इयरफोन लगाएरै बसेका हुन् त सङ्गीत प्रतियोगिताका जजहरू? अब मलाई रेफ्री बनाएर वर्ल्ड कप चल्छ? तपाईँ कल्पना गर्नुहोस्, मैले को मान्छे चाहिँ नेपाल आइडल वा भोइस अफ नेपाल हुन योग्य छ, मैले एउटा सिमबाट एउटा भोट दिन सक्छु, तर पैसा भएपछि त या त भोट पनि गर्न पर्ने छ, त्यो बराबरको पैसा दियो भने पनि हुने रे। हेर्नुहोस् है, भोइस अफ नेपालको विचित्र गाई जात्रा, तपाईँले जस्तो 30,000 भोट बराबर कति पैसा दिनुपर्छ, त्यो पैसा दिए तपाईँको 30,000 भोट पक्का रे।
भनेपछि यहाँ त पैसाको आधारमा जित्ने विकृति सुरु भयो। जो पैसावाल छ त्यसले जित्छ, प्रतिभा भएको मान्छे जति राम्रो भए पनि उसको पैसा छैन, भोट लिन सकेन भने उसले हार्छ। अब त्यहाँ त दर्शकहरूलाई मूल्याङ्कन गर्न दिने भन्दा पनि दर्शकले त थप्पडी बजाउने, गुड कम्प्लिमेन्ट दिने हो। म भोइस अफ नेपाललाई के भन्छु भने तपाईँहरूले साह्रै व्यावसायिक बनाउनु भयो। तपाईँहरूले जन्माउने गायक गायिका महान हुन्छन् कि कभर सिङ्गर बन्छन्? जस्तो तपाईँलाई भनिहालौँ, Udit Narayan, Narayan Gopal, Bachchu Kailash, Mohammed Rafi, Lata Mangeshkar, Bob Marley, Justin Bieber कसैलाई पनि यो रियालिटी सोले जन्माएको होइन, होइन? तर नेपालमा त्यो छ्यास्यास्ती आयो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने नेपालमा यी महान गायकहरू जो छन्, जो गुन्जिन्छन्, जो सुनिन्छन्, सुशान्त पनि त कुनै टाइटल जितेर आएका होइनन्, हो र?
होइन,
न त राजेश पाल राई, न एम बराल, न रामकृष्ण ढकाल, न कोही हुन्। त्यसैले मैले तपाईँलाई भन्छु कि रियालिटी सो भनेको एउटा देखावा जस्तो भयो। खैर यो विषयमा यति मात्रै भनौँ कि सुशान्त केसीलाई राष्ट्रिय सम्मान दिनुपर्छ, उनी देशका गहना साबित भएका छन्। अब मलाई लाग्छ, मैले सुनेसम्म त कुनै ठाउँमा जस्तो फङ्सन हुने भयो होइन, अनि कुनै कार्यक्रम हुने भने त्यहाँ सुशान्त केसीको एक्लो प्रस्तुतिले मान्छेलाई मन्त्रमुग्ध बनाइदिन्छ अरे। हुन त अब यहाँ फेरि मलाई यदि प्रकाश सुवेदीको सोमा गएको भए एउटा प्रश्न सोधिहाल्थेँ फोटो देखाएर, सुशान्त केसी कि दुर्गेश थापा? अब चल्न त दुर्गेशै चलिआएको छन्, फेरि दुर्गेशको पनि निस्क्यो भने होइन, यसो टाकन टुकन कता कता इन्डिया बिहार सिहारतिरबाट निकाले होला होइन।
त्यो आउने निकाल्यो।
अब यस्तो हो, दुर्गेशले सुशान्त केसीलाई कहिल्यै भ्याउँदैनन्। मेलोडियस सङको सवालमा कहाँ सुशान्त केसी कहाँ दुर्गेश, तुलना हुँदैन। चल्न त हाउडे कुराहरू खुब चल्छ नि त, हाम्रोभन्दा पनि तपाईँको भेलुबाजेकै भिडियोहरू चलेका थिए नि त, चल्ने कुरामा त त्यो बेग्लै कुरा हो। स्वर्गीय भेलुबाजेप्रति श्रद्धाञ्जली छ। मैले भन्न खोजेको यही हो कि सुशान्त केसीलाई हार्दिक बधाई, शुभकामना र इन्द्र कलालाई।
ओके, त यसमा स्वस्तिमा खड्का मोडल छिन् होइन। अब स्वस्तिमा खड्का पनि अब वर्ल्ड वाइड गइन्, अझ इन्डियामा विशेष रूपमा दर्शकहरूले हेर्ने भए के हुन्छ होला? पहिला पनि हुनु त उनले एउटा साउथ फिल्ममा एउटा आइटम डान्स गरेको थिइन्, त्यो विषयमा नै हामीले बोलेका थियौँ त्यति बेला। अब स्वस्तिमाको के देख्नुहुन्छ भविष्य, बलिउडतिर जान सक्ने सम्भावना?
यो यस्तो हो, बलिउडको सपना हलिउडको सपना धेरैले देख्छन् होइन। अब एक दुईवटा मुभी गरेपछि मान्छेलाई यो लाग्छ कि म अब बलिउडको लागि सर्वाधिक योग्य छु। हामी शुभकामना बधाई दिन्छौँ, उहाँ बलिउडमा जम्नुहोस्, अझ हलिउडै पुग्नुहोस्। राजवल्लभ कोइराला पनि हलिउडको कलाकार भनेर चर्चा त आयो, कुन हलिउडको कलाकार के भएको नि अब मैले खोजेको पाइनँ। के टु धम्पुस भन्ने त्यो के टाइपको फिल्म छ अरे, त्यसमा के एक सिनमा कता चुरोट ताने हो कि यस्तै के सिन होला होइन, मुस्किलले। त्यसलाई बलिउडको मूलधारको कलाकार एकदम नायक होइन, ज्याकी च्याङ जस्तो अथवा तपाईँको टम क्रुज जस्तो, ब्राड पिट जस्तो स्तरमा यहाँ अपव्याख्या गरेर हुँदैन। अब करिश्मा मानन्धरले म करिश्मा कपुरलाई टप्छु भनेर बलिउडको ढोका ढकढकाउनु जानुभयो। उहाँले एउटा दङ्गा फसाद खेल्नुभयो, उहाँको जीवनमै दङ्गा फसाद भयो, टाटा बाई बाई गर्नुभयो, हिँड्नुभयो। अप्रिय इतिहास छ क्या। तपाईँलाई भनिहालौँ कि नेपालबाट नेपाली बोलका ड्यानी ड्याडी जम्पा र उदित नारायण बाहेक खासै जम्न सकेनन् इन्डियन इन्डस्ट्रिजमा। मनिषा कोइराला आफ्नो समयमा राम्रो हिरोइनमा, नम्बर 1 हिरोइनमा दर्ज भइन्। तर पनि हेर्नु त बलिउडले उनी झन्डै झन्डै ऐश्वर्या रायहरूको जेनेरेसन हो, तर उनीहरू अहिले पनि खेलिरहेछन्। मनिषा त अब टाटा बाई बाई गरेर आइसकिन्, एउटा छोटो अवधि जमिन सिरिज त्यो हो, तर त्यो खासै शक्तिशाली मानिँदैन।
सिरिज खेली थिइन् अस्ति भर्खर एउटा सञ्जय लीला भन्सालीको लागि,
फेरि अब त उनको उमेर परिवेश अनुसार काकी वा आमाको रोल दिन्छ होइन, त्यसकारण त्यो रोल गर्न उनी मन्जुर हुन्नन् होला। अब यहाँनिर अब नेपाली सङ्गीतमा फेरि अहिले यति विकृति आयो, सबभन्दा बढी चल्ने ट्रेन्डिङ नम्बर गीत चाहिँ हाउडे गीतहरू भयो के, मकैबारी झऱ्याम झऱ्याम काँक्रो कर्याम कर्याम रे। अब के गीत सुन्छु म यस्तो होइन, फेरि टिकटक बनाएर बसी साध्य छैन यहाँ मान्छेहरूले। मकैबारी झऱ्याम झऱ्याम भनेर चाहिँ के हो त? अब भन्न खोज्या के, मकैबारी झऱ्याम झऱ्याम गराम गराम भनेर के हो त्यो होइन? गराम गराम भन्ने भाषै भएर यो त जे गाए पनि उनी फेरि सुरु चाहिँ हिन्दीबाट सुरु भएर छ। समथिङ के सोनी भन्ने र विशाल सोनी र अर्को एकजना गायिका रहेछन् साई, समथिङ के साई।
विशाल सोनी।
अब हाम्रो बहिनी एलिना रायमाझीले त्यसमा अभिनय गरेका रहेछन्। ठिक छ, अभिनेता अभिनेत्रीलाई त बधाई छ, शुभकामना छ।
अब ट्रेन्डिङ नम्बर 1 मा यस्ता हाउडे गीतहरू होइन, मकैबारीमा कुदाकुद गरेर अहिले गाउँघरमा भयभरको काँक्रो चिचिला काँक्रा मेटियो अरे। यो गीतमा टिकटक बनाउन त काँक्रो चबाउनु पर्यो। बजारमा काँक्रोको मोल चाहिँ बढाएछन्, भाउ बढाएछन्, सर्टेज गराएछन्, त्यसको लागि चाहिँ बधाई छ यो टिमलाई होइन। नबिकाए काँक्रो पनि टिकटकको लागि बिक्न थालेछ। यति कुरा तपाईँलाई भनौँ कि वास्तवमा भन्ने हो भने कहाँ सुशान्त केसीले टी सिरिज जस्तो प्रतिष्ठित कम्पनीमा आफ्नो गीतलाई दर्ता गराइसके, अल इन्डिया फेमस भएर वर्ल्ड वाइड जान थालिसके। कहाँ यो मकैबारी गऱ्याम गऱ्याम काँक्रो झऱ्याम झऱ्याम कर्याम कर्याम टाइपको गीत, हाउडे गीत होइन, यो 4 दिनका चाँदी फेरि अँधेरा। मैले गीतको अपमान गरेँ होइन, हिट होला, मेगा हिट होला, दुर्गेशको पनि कता कता गइसक्यो होइन, स्टेज पाउला, मान्छे रमाउला, क्षणिक होला, तर यो पनि गीत हो र भने जस्तो लाग्छ के। यो त एउटा टुक्का चुट्किला टाइपका रसरङ गर्ने टाइपका गीतहरू हुन्। यद्यपि अब ट्रेन्डिङ नम्बर 1 मा पुगिसकेपछि त यो ओहो चलेकै गीत भनिदिनु परिगयो।
28 लाख गइसक्यो।
28 लाख जानु भनेर त सानो होइन नि, हो कि होइन? त्यसकारण अब ठिक छ, अब यस्तै यस्तै हाउडे गीतहरूले अहिले मार्केट ओकट्या छ।
ओके दाइ, अब के भन्नुहुन्छ अन्तिममा सुशान्त केसीलाई विशेष गरी? अब यो त एउटा म अहिले पनि भने होइन, एकदम प्राउडको कुरा हो होइन।
अब त्यो जमाना रहेन अहिले। इन्डियामा गीत गाउन इन्डियामै गएर डेरा डन्डा बसाएर त्यहाँ अपार्टमेन्ट लिएर बस्नु परोस्। हुन त धेरै प्रोफेसनल भएपछि उतै बस्नुपर्ने हुन्छ, तर अहिले प्रविधिले संसारलाई यति सागुरो बनाइसक्यो कि सुशान्त केसीले यहाँ गाए, त्यसको असर इन्डियामा देखियो र उहाँ बोलाइयो, वहीँ रेकर्ड गराइयो, राम्रो भयो नि त। अब अहिले अर्केस्ट्रा चाहिँदैन होइन, पहिला जस्तो वान टेक ओके गर्नु पर्थ्यो, पहिला बहुत गाह्रो थियो। अहिले मेसिनले गीत उत्पादन गर्छ, प्रविधिले गायक गायिकालाई धेरै फुर्सदिलो बनाइदियो। पहिला पहिला जस्तो तपस्या छैन, तैपनि यो गीतपछि उनले व्यापक तपस्या गरेका छन्। म यही सन्देश दिन्छु कि राम्रो गीत गाउनुहोस्, मेहनत गरेर गाउनुहोस्, वर्षमा दुईवटा निकाल्नुहोस्, एउटा निकाल्नुहोस्, तर यस्तो गीत निकाल्नुहोस् जसले वर्षैभरि चर्चा पाओस्, इतिहासैभरि त्यसको बारेमा चर्चा होस्। अब सायद दुर्गेशले यही बिचमा 3-4वटा के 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 हाउडे गीत निकालिसकेका छन्, के के निकालिसकेका देख्छु म होइन।
फिल्मको पनि गायो भने फिल्मको
फिल्मको पनि गाउँछन्, के के गाउँछन्। अब उनलाई खपिन नसक्नुको व्यस्तता छ। अब हेरौँ न, अब पल्सा उता डान्स गर्दैमा भ्याइरहेको छैनन्, फेरि पल्साको पनि नयाँ गीत हेरिरहेको थिएँ। म कसैको पनि भर्सना निन्दा गर्न चाहन्न, यति भन्छु कि क्वालिटी मेन्टेन गर्नुहोस्, एकदम लामो समयसम्म टिकेर देखाउनुहोस्।
हस् त, thank you.
र धन्यवाद, धन्यवाद। र सुशान्त केसी जसले बलिउडमा आफ्नो स्थान बनाउन खोजिरहेछन्, अब यो हनी सिंहहरू वा बादशाहभन्दा फरक ट्र्याकमा छ, उनको मेलोडियस छ र उनी के के शान जस्तै नयाँ तरिकाको मेलोडी गीत गाउनमा एकदम तन्मय छन्। र यसमा इन्द्रकला राईलाई पनि शुभकामना दिनुपर्छ र भोइस अफ नेपाललाई भन्नुपर्छ, देख्नुभयो त तपाईँहरूले रिजेक्ट गरेको गायिका आज इन्डियामा जमिन तपाईँहरूले देख्नुभयो। एकजना त्यो प्रितम भन्ने हो कि के भाइलाई पनि यहाँ फ्याँकेको रहेछ होइन। इन्डियामा उनले तहल्का मचाएको थिए गीत गाएर, सन्देशा आता है जस्ताको तस्तै गाएका थिए। त्यही भएर मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, मेहनतले रङ ल्याउँछ, अगाडि बढ्नुहोस्, सफल हुनुहोस्। कङ्ग्रेचुलेसन सुशान्त र इन्द्रकलालाई, र हामी नेपालीहरू पनि गौरवान्वित छौँ तपाईँहरूप्रति।
Okay, हस्।
धन्यवाद।